Students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 14 को एक्सर्साइज 14.4 को क्वेसन नम्बर 4 को क्वेसनलाई सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ हाम्रो चाँदको प्रयोग गरी तलका नापहरूको कोण खिचेर कम्पासको प्रयोग गरी अर्ध खिच्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई 50 डिग्री, त्यसै गरी 60 डिग्री, त्यसपछि 100 डिग्री र 140 डिग्री रहेको छ। यिनीहरूको हामीले के खिच्नु पर्ने छ त? चाँदको प्रयोग गरी कोण खिच्नु पर्नेछ र फेरि कम्पासको प्रयोग गरी अर्धक पनि खिच्नु पर्नेछ। त्यसलाई हेर्छौँ है त। सुरुमा हामीलाई 50 डिग्रीको कोण खिच्नु पर्नेछ। 50 डिग्रीको कोण खिचेर हामीले यसको अर्ध खिच्नु पर्नेछ। सुरुमा 50 डिग्रीको कोणको लागि एउटा रेखा तान्छौँ। यहाँतिर हामी एबी नाम दिन्छौँ यसलाई। यसलाई हामी एबी नाम दिन्छौँ, एबी। अब यसमा हामीले 50 डिग्रीको कोण खिच्नु पर्यो, त्यही भएर हामी यसमा 50 डिग्रीको कोण खिचिदिन्छौँ ए बिन्दुमा। ए बिन्दुमा 50 डिग्रीको कोण, 50 डिग्री कहाँतिर हुन्छ त? हाम्रो यहाँतिर हुन्छ 50 डिग्री। 50 डिग्री हाम्रो यहाँतिर छ। 50 डिग्री खिच्नु होला। 50 डिग्री खिचिसकेपछि यसमा पनि अब नाम दिउँ, यसको नाम सी। यो कति डिग्री भयो त? 50 डिग्री। अब 50 डिग्रीको कोण खिचेसँगै कम्पासको सहायताले यसको के बनाउनु पर्नेछ त? हामीले अर्धक बनाउनु पर्नेछ। अर्धक बनाउनका लागि चाहिँ सुरुमा हामी कम्पास लिन्छौँ। कम्पास लिइसकेपछि यसको कोण जुन बिन्दुमा खिचिएको हो त्यसमा कम्पासको सुईलाई राख्छौँ। त्यसपछि हामी यसमा कम्पासलाई यति नै फटाउनु पर्छ भन्ने छैन, मात्र यो दुईवटा रेखाहरू एबी र एसीलाई काट्ने गरी कम्पास खिच्नुपर्ने हुन्छ। हामीले यसरी खिच्नुपर्ने हुन्छ। यसरी खिचिसकेपछि अब जहाँ जहाँबाट खिचेको हो, यो खिचिएको ठाउँहरूबाट हामीले चाप काट्नुपर्ने हुन्छ। यसरी यो एबीबाट काटिसकेपछि फेरि हामी त्यही नापले है, यसलाई नापलाई बढाउन अथवा घटाउन पाइँदैन, त्यही नापले चाहिँ हामी यहाँबाट यसरी काटिदिन्छौँ। यसरी काटिसकेपछि हाम्रो अर्धक बनाउनको लागि तयार भइसकेको छ। अब यो एबाट हामी यहाँ जहाँ कम्पासको बिन्दुहरूले काटिएको छ त्यो बिन्दुहरूले काटिएको ठाउँलाई सिधा पार्दै यसमा जोडिदिन्छौँ र यसलाई हामी डी नाम दिन्छौँ। यति दिइसकेपछि हाम्रो अर्धक तयार भइसकेको छ। अब हामी लेख्न सक्छौँ कि एङ्गल BAC को अर्धक एडी तयार भयो। तयार भयो भनेर यसरी हामी लेख्न सक्छौँ है त। त्यसपछि अर्को भनेको हाम्रो 60 डिग्री खिचेर 60 डिग्रीको अर्धक बनाउनु पर्नेछ। यसको लागि यो सबैलाई हटाइदिन्छौँ हामी। यसका लागि फेरि सुरुमा के खिच्नु पर्यो त? एउटा रेखा तान्नु पर्यो। त्यो रेखा हामी तान्छौँ, एउटा आधार रेखा तान्नु पर्यो। यसलाई कुनै पनि नाम दिउँ एउटा, जस्तै मैले यक्स why दिएँ यसलाई नाम यक्स why. अब यसमा कति डिग्रीको कोण खिच्नु पर्यो त? यसमा कोण खिच्नु पर्यो हामीले कति डिग्रीको? 60 डिग्रीको। 60 डिग्रीको कोणका लागि यो यक्स बिन्दुमा खिच्छौँ हामी 60 डिग्री। 60 डिग्री भनेको हाम्रो यहाँतिर छ। 60 डिग्रीको कोण खिचिसकेको छ। अब यसलाई नाम दिउँ जेड। 60 डिग्रीको कोण खिचिसकेपछि अब हामी यहाँ कम्पासको सहायताले अघि जस्तै गरी यसमा काट्छौँ। यसरी काटिसकेपछि जुन जुन बिन्दुमा काटिएको हो तिनीहरूबाट चाप लिन्छौँ।
यसरी यताबाट पनि लिनु पर्यो। यसरी हामी यहाँबाट चाप लिन्छौँ। यसरी चाप लिइसकेपछि यहाँ काटिएको एकअर्कामा काटिएको ठाउँबाट एउटा रेखा तानिदिन्छौँ। यहाँबाट यसरी तानिदिन्छौँ। अब यसलाई अब कुनै एउटा नाम दिनु पर्यो। नाम हामी दिन्छौँ जेड भइसक्यो, अब ए नै दिउँ यसलाई। अब लेखौँ एङ्गल वाई वाई एक्स जेड को अर्धक यक्स ए तयार भयो भनेर हामी यसरी लेख्न सक्ने भयो। त्यसपछि अर्को भनेको हाम्रो कति डिग्री छ त? 100 डिग्री छ। 100 डिग्रीका लागि पनि त्यसलाई पनि गर्छौँ। अब हामी सुरुमा एउटा आधार रेखा तानौँ। आधार रेखा तानिसकेपछि यसमा 100 डिग्रीको कोण खिच्नु पर्यो। 100 डिग्रीको कोण खिच्छौँ हामी। 100 डिग्री हाम्रो यहाँतिर रहेको छ। यसमा हल्का 100 डिग्री कतातिर छ त? 100 डिग्री हाम्रो यहाँतिर रहेको छ। 100 डिग्री, 100 डिग्री भइसकेपछि अब यसलाई नाम पनि दिउँ ए बी सी। नाम दिइसकेपछि फेरि हामी कम्पासको प्रयोग गरेर यहाँ खिच्छौँ, यसरी तान्छौँ। यसरी तानिसकेपछि यहाँबाट हामीले फेरि काट्नुपर्ने हुन्छ। यहाँबाट काटियो, त्यसपछि माथिबाट पनि काटौँ। यसरी काटेपछि एक पासमा काटिसकेको छ। यसरी काटिसकेपछि अब हामी यो बिन्दुहरूलाई जोड दिन्छौँ, जसले गर्दाखेरि हाम्रो अर्धक तयार भइसकेको छ। यसको नाम कुनै एउटा लेटरलाई दिन सक्यो, जस्तै मैले डी लेखेँ यसमा। अब लेख्न सक्छु एङ्गल BAC को अर्धक के हो त? अर्धक AD तयार भयो भनेर पनि लेख्नु होला। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अर्को क्वेसन भनेको हाम्रो अर्को क्वेसन नम्बर घमा 140 डिग्रीको कोण खिच्नु पर्नेछ। सुरुमा 140 डिग्रीको कोण खिचौँ। 140 डिग्रीको कोणको लागि एउटा सिधा रेखा तानौँ। त्यसपछि यसमा प्रोटेक्टरको प्रयोग गर्दै हामी 140 डिग्रीको कोण खिच्छौँ। 140 डिग्री, 140 डिग्री ट्याक्कै तान्नु होला। 140 डिग्रीमा डटमा राख्दै त्यसपछि अब हामी हाम्रो 140 डिग्रीको कोण खिचिसकेको छ, बनिसकेको छ। यसलाई कम्पासको प्रयोग गर्दै कम्पासको प्रयोग गर्छौँ। यसरी हामी तान्छौँ। यसरी तानिसकेपछि अब समस्या के आउन सक्छ त भन्दाखेरि यहाँतिर चाहिँ यो आधाभन्दा कम हुन सक्छ है। आधाभन्दा कम भएको अवस्थामा चाहिँ हामी यसलाई अलिकति कम्पासलाई फटाउन सक्छौँ। कम्पासलाई फटाइसकेपछि चाहिँ यति गरिसकेपछि अब चाहिँ चलाउन पाउँदैन। एकतर्फबाट काटिसकेपछि अब चाहिँ चलाउन पाउँदैन हामीले, नभए यो अर्धक बन्दैन। अर्धक बनाउनको लागि यस्तो प्रक्रियामा जान्छौँ हामी। अब यो दुईवटा बिन्दुहरूलाई जोड दिन्छौँ। अर्धक तयार भइसकेको छ। अब यसमा नाम पनि लेख्छौँ है त, A B C D. Angle BAC को अर्धक AD तयार भयो भनेर लेख्छौँ, तयार भयो भनेर यसरी हामी लेख्न सक्छौँ। आजको लागि हामी यति नै गर्छौँ। पक्कै पनि अर्ध खिच्ने कसरी खिच्ने भन्ने कुरा थाहा भयो होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।